प्रभात फेरी सँगसँगै हामी प्रभात फेरीको कार्यक्रम सकेर यो हाम्रो दोस्रो चरणको औपचारिक कार्यक्रममा प्रवेश गर्दैछौँ। 22 वर्षको यात्रामा हामी र हाम्रो भविष्य र भोलिको गन्तव्य हाम्रो के हुन सक्छ र हामी भोलि कुन उद्देश्यका साथ अगाडि बढ्ने र कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूमा हामीले अग्रज फोटो पत्रकार गुरुहरू र यस संस्थाका पूर्व अध्यक्ष र नेपाल फोटो पत्रकार महासङ्घका अध्यक्षज्यू पनि आज आइपुग्नु भएको छ। र हामीले राष्ट्रिय फोटो पत्रकार समूहको भोलिको गन्तव्य नामक सानो अन्तर्क्रिया कार्यक्रम गर्ने जमर्को पनि गरेका छौँ। र केही महिनादेखि हाम्रो संस्थामा विधिवत रूपमा जुन कार्यक्रमहरू हिजो नियन्त्रणमा अगाडि बढ्दै थियो त्यो कार्यक्रममा केही ब्रेक लाग्न गएको छ। र यो संस्थाप्रति यहाँहरूको माया, ममता र सहयोगको हामी अपेक्षा पनि राख्न चाहन्छौँ। र राष्ट्रिय फोटो पत्रकार समूह भोलिको दिनमा कसरी अगाडि बढ्ने र यो समूहलाई कसरी स्थापित गर्ने अथवा यो समूहलाई हामीले कसरी महासङ्घसँगको आबद्धतामा लैजाने भन्ने कुराहरू नै मेन जड कुरा हो। र यो सवालमा हामीले विगत केही समयदेखि बहस र चर्चाको रूपमा अगाडि बढ्दै आइरहेका छौँ र हामी केही पछाडि परे तापनि तर सहकार्यको बिचमा यो कामलाई अगाडि बढाउनुपर्छ र हामीले यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले आज राष्ट्रिय फोटो पत्रकार समूहले यो कार्यक्रम आयोजना गर्न पाउँदा मलाई साह्रै गौरवान्वित महसुस भएको छ। र हामीले पक्कै पनि अब ढिलो गर्ने हुँदैन र राष्ट्रिय फोटो पत्रकार समूहको भोलिको गन्तव्यलाई हामी अगाडि कसरी लान सक्छौँ र यो चिजलाई हामीले कसरी समझदारीपूर्वक अगाडि बढ्न सक्छौँ र यो संस्थालाई कसरी हामीले आफ्नो तर्फबाट सकेसम्म मजबुत बनाउन सक्छौँ भन्ने कुराहरूमा हामीले यहाँ बुझ्न जरुरी छ। र हामी फोटो पत्रकार साथीहरू जो फिल्डमा निरन्तर रूपमा काम गरिरहेका छौँ, निरन्तर रूपमा खटिरहेका छौँ र यो खटाइ सँगसँगै आज हामीले काठमाडौँमा 5000 भन्दा बेसी फोटोग्राफी पेसामा आबद्ध साथीहरू हुनुहुन्छ र फोटो पत्रकारिताको फिल्डमा सयौँ साथीहरू काम गरिरहनु भएको छ। तर हामी गर्वको साथ के भन्छौँ भने यो फोटो पत्रकारिता दिवस नभइकन यो फोटोग्राफी दिवस हाम्रो एउटा अभिन्न अङ्गको रूपमा हामीले स्वीकारेर नै यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र जहाँसम्म लाग्छ हाम्रो पेसामा प्रति साथीहरूको एकलव्य र साथीहरूको एकल निर्णयले गर्दाखेरि कतिपय कुराहरूमा हामी कमी कमजोरी आफ्नो तर्फबाट छ, त्रुटिहरू छ, त्यो त्रुटिहरूलाई सच्याउने मौका पनि हामीले फेरि पनि पाउनेछौँ र फेरि पनि लिनेछौँ भन्ने अवसर प्राप्त हुनेछ भन्ने हामीले आशा राख्न चाहन्छौँ। र राष्ट्रिय फोटो पत्रकार समूहमा जति आबद्ध र जो आबद्ध हुन चाहनुहुन्छ, जो फिल्डमा दिनरात फोटो पत्रकारिताको रूपमा क्यामेरा समातेर फिल्डमा काम गरिरहनु भएको साथीहरू, उहाँहरूको आफ्नो अब निरन्तर रूपमा सधैँ समस्या मात्रै बनाएर भएन र हामी एकजुट हुनुपर्छ र यसै गरी यो संस्थालाई विधिवत रूपमा अगाडि कसरी बढाउन सकिन्छ र यसको भोलिको भविष्य र गन्तव्य कहाँसम्म लगेर टुङ्ग्याउनु हो, तपाईँ हाम्रो हातमा जिम्मेवारी छ। त्यसकारण यो विषयमा यहाँको बिचमा केही गहन रूपमा विषयहरू उठोस् र यो उठानले भोलि हाम्रो यो संस्थागत रूपमा निर्णय गर्ने क्षमतालाई बिल्डअप गरोस् भन्ने म आह्वान गर्न चाहन्छु र आशा राख्न चाहन्छु। र यति भन्दै यहाँहरू सम्पूर्ण अतिथिज्यूहरू, पूर्व अध्यक्ष, अध्यक्षज्यूहरू, जो यहाँ साथीहरू फोटो पत्रकार, वरिष्ठ फोटो पत्रकार साथीहरू हुनुहुन्छ, सिनियर फोटो पत्रकार साथीहरू हुनुहुन्छ र सँगसँगै फिल्डमा काम गर्ने साथीहरू, भाइहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट फेरि पनि एकचोटि स्वागत र यो कार्यक्रमको तर्फबाट स्वागत गर्दै र यहाँ सामान्यतः यहाँ अन्तमा दिन पनि धन्यवाद। म सुरुमै यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, स्वागत।
धन्यवाद नवराज भाइ। यस राष्ट्रिय फोटो पत्रकार समूहले गर्दै आएको यो जुन 179औँ विश्व फोटोग्राफी दिवसको उपलक्ष्यमा यस कार्यक्रममा पाल्नुहुने सबै हाम्रा अतिथिज्यूहरू र यस कार्यक्रमलाई अझ सफल बनाउन जुन फ्लाइटेकका जुन बहिनीहरू आएर जुन गरिमामय बढाइदिनु भएको छ, उहाँहरूलाई अझ म धन्यवाद दिन चाहन्छु। आज हामीले जुन यो विश्व फोटोग्राफी दिवस मनाइरहेका छौँ, आजकै दिन फ्रान्स सरकारले चाहिँ फ्री अफ the world भनेर जुन हामीले खिच्ने गरेको क्यामेरालाई विश्वव्यापी सबैको हात हातमा पुग्ने जुन आजको दिन जुन सरकारले घोषणा गरिसकेपछि जुन हाम्रो हातमा अहिले जुन हामीले खिचिरहेको क्यामेरा आएको छ, त्यसैलाई नै मानेर हामीले जुन यो विश्व फोटोग्राफी दिवस मनाउँदै आइरहेका छौँ। र विश्व फोटोग्राफी दिवसको सन्दर्भमा म के भन्न चाहन्छु भनेपछि हामीले हाम्रो यो फोटो पत्रकार समूहलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हाम्रो चर्चा परिचर्चा आफ्नो ठाउँमा छँदैछ। तर म के भन्न चाहन्छु भनेपछि साथीहरूलाई आफ्नो सोच बदलौँ, सोच बदलेपछि हाम्रो यो एनएफपिजेको भविष्य उज्जवल छ। हामी कसैसँग टाढा, कसैसँगबाट नजिक हामी हुने छैनौँ। हाम्रो सोच बदलौँ, सोच बदलेको साथसाथमा हामी हाम्रो गन्तव्य उज्जवल देखिनेछौँ र देख्न पाउनेछौँ भन्ने साथसाथै म यो यति मात्र भन्दै योभन्दा बढी म बोल्न चाहन्न आजको दिन। यति भन्दै म मेरो यो।